Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
ल सुरु गरौँ है त। प्रोसेस अफ करियर प्लानिङ अस्ति पढाए जस्तो लाग्छ यो। आज need of career planning हो कि? अनि के छ तपाईँहरूको इक्जाम सम्बन्धी नोटिस आयो होइन?
फर्म खुलेर छ सर।
आयो सर।
आयो सर।
फर्म खुल्यो, असोजको पहिलो हप्ता भन्ने कुरो आयो होइन?
सर त्यही हुन्छ र सर त्यो पहिलो हप्ता नै?
होइन, अलि टाइम लाग्ला, जे होस् असोजमा पहिलो हप्ता भनेपछि दोस्रो तेस्रो हप्ता त होला नि।
सर त्यो इक्जाम त्यहाँको रुटिन सेड्युल आउँदा चाहिँ कति दिन बाँकी हुन्छ?
15 दिन अगाडि आउने हो रुटिन सेड्युल।
ए
फर्म भरेपछि अब रुटिन सेड्युल चाहिने 15 दिनपछि, इक्जामको 15 दिनपछि आउँछ सामान्यतया यो सेमेस्टरको। एनुअलको भए एक महिना अगाडि आउने हो सामान्य अवस्थामा। अब तपाईँहरूको
एक्जाम चाहिँ दसैँ अगाडि नै हुने हो सर?
दसैँ अगाडि नै हुने सम्भावना देखियो, गर्नु पनि पऱ्यो नि, अब कति पर्खिराख्ने होइन।
कोभिडले रोकेन भने हुने भयो होइन सर?
कोभिडले नरोक्ला भन्ने मान्यता राखौँ होइन। अब एकदमै लकडाउनै गर्ने अवस्था आयो भने त नहोला पनि होइन, तर जहाँसम्म लाग्छ नहोला। बिस्तारै अब यो खोपहरू पनि आउँदैछ, सबैलाई खोप पुग्यो भने त अलि सहज भइहाल्ला नि।
सर अहिले त पुरै अनि मिडियामा त अनलाइनमा पढाउने फिजिकल इक्जाम गर्न पाइँदैन भनेर आइरहेको छ प्रोटेस्टहरू सर, के हो सर?
होइन, त्यो अब अनलाइनमै इक्जाम गराउनु पनि अलि सम्भव नदेखिएर हो क्या। अब अहिले सबैको बानी बिग्रियो होइन, बानी बिग्रेर अब आफ्नो आफ्नो इन्ट्रेस्टका कुराहरू गर्छन् नि, विद्यार्थीले पनि आफ्नो इन्ट्रेस्टको कुरो गर्छ होइन, अरूले पनि त्यस्तै त हो नि। अब अनलाइन भइदियो अथवा चाहिँ इक्जामै भएन अथवा चाहिँ त्यो अब 9-10 क्लासको जस्तो त्यस्तै चाहिँ मार्क्स राखिदियो भने भन्ने पनि त होला नि कोही कोही होइन।
हो सर।
त्यो
त्यो भए त बवालै हुन्थ्यो सर।
पनि इन्ट्रेस्ट हो होइन। अब सकेसम्म स्थिति सामान्य भएको अवस्थामा इक्जाम भएकै राम्रो। अब भोलि गएर अब अन्तर्राष्ट्रिय मान्यताका कुराहरू पनि आउँछन् होइन, त्यो अब अनलाइन इक्जामको त्यति अब सबै ठाउँमा एसेस छैन, विद्यार्थी पनि त्यति सक्षम छैन, सबै कुरा भनौँ न, अब सबैको लागि त्यति सम्भव छैन अनलाइन इक्जाम। अब विशेष ग्रुपलाई फोकस गरेर गर्ने कुरो भएन होइन। अब भयो भने भोलि अब यस्तै स्थिति रह्यो भने अब यो प्राइभेट प्रोग्राम जो चाहिँ अब टेक्नोलोजीमा बढी फेमिलियर छ उनीहरूको चाहिँ हुनसक्छ होइन। अब एनुअल प्रोग्राम अथवा चाहिँ यो जुन रेगुलर प्रोग्राम छ हाम्रो बिबिएस एमबिएस होइन, अब त्यो त सहरको विद्यार्थीलाई मात्रै हेरेर भएन, गाउँमा पनि छन् विद्यार्थीहरू होइन, सबैलाई एकरूपता हुने किसिमको भन्ने मान्यता होला नि। त्यही भएर अलि गाह्रो छ। अब हेरौँ के हुन्छ, अनलाइन इक्जाम भयो भने राम्रै हो होइन, असम्भव त होइन।
हो सर,
फिजिकल अब अहिलेको स्थिति, अहिलेसम्मको स्थिति हेर्दाखेरि फिजिकलै होला जस्तो छ। ल
ठिक छ सर, हुन्छ।
अब सुरु गरौँ है। ठिक छ, जे होस् अब तपाईँहरूले असोजको पहिलो हप्तामै इक्जाम हुन्छ भन्ने मान्यता बोकेर आफ्नो तयारीहरू गर्नु पऱ्यो होइन। अब कोर्स पनि हामी यो अब दुईवटा च्याप्टर बाँकी छ, दुईवटा तिनवटा यो पछि कति छ, यो पछि दुईवटा छ कि तिनवटा च्याप्टर बाँकी छ, 8-9वटा। यो पछि तिनवटा च्याप्टर बाँकी छ। यो अब आज भोलिमा, आज त सकिँदैन, भोलि सकिएला यो च्याप्टर।
त्यसपछि 3टा च्याप्टर बाँकी छ, त्यो 3 दिनमा सिद्धिहाल्लान् यी च्याप्टरहरू। लगभग 9-10 दिनमा हाम्रो कोर्स चाहिँ सकिन्छ भनेपछि भदौको 20-22 सम्ममा हामी सकाउँछौँ कोर्स है। ल, अब सुरु गरिहालौँ है। Need of career planning, career प्लानिङको आवश्यकता किन त? करियर प्लानिङले के गर्छ? इन्स्योर इफिसियन्सी अफ इम्प्लोइ, इम्प्लोइको इफिसियन्सीलाई चाहिँ इन्स्योर गराउँछ। करियर प्लानिङले के त भनेपछि इम्प्लोइलाई फ्युचर निडको लागि सक्षम बनाउँछ। त्यसको लागि ट्रेनिङ, डेभलपमेन्ट आदि इत्यादि इम्प्लोइको स्किल डेभलपमेन्टलाई चाहिँ फोकस गरिन्छ, जसले गर्दाखेरि इम्प्लोइको इफिसियन्सी इन्हान्स हुन्छ। र अर्को इम्प्रुभ इम्प्लोइ लोयल्टी। करियर प्लानिङले अथवा चाहिँ भनौँ न बिजनेस अर्गनाइजेसनले इम्प्लोइको फ्युचर डेभलपमेन्टको लागि फोकस गरेर इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिन्छ, इम्प्लोइको चाहिँ स्किल डेभलपमेन्टका कुरालाई चाहिँ फोकस गर्छ भने इम्प्लोइ पनि के हुन्छ त भने चाहिँ अर्गनाइजेसनप्रति लोयल हुन्छ हैन। इम्प्लोइ लोयल्टीको लागि पनि करियर प्लानिङ आवश्यक छ। इम्प्लोइ लोयल्टीले अर्गनाइजेसनलाई के बेनिफिट गराउँछ त? लोयल इम्प्लोइ भनेको चाहिँ अर्गनाइजेसनको लागि एउटा एसेट हो। अब अर्गनाइजेसनको एउटा चाहिँ भनौँ न ब्रान्ड एम्बेसडरको रूपमा लिन सकिन्छ लोयल इम्प्लोइलाई, टर्नओभर रेट घटाउँछ होइन। त्यो भए हुनाले इम्प्लोइको लोयल्टी चाहिँ अर्गनाइजेसनको लागि प्रफिटेबल हो। त्यो भए हुनाले लोयल इम्प्लोइ बनाउनुको लागि पनि करियर प्लानिङ आवश्यक छ। र अर्को encourage growth and development, growth and development of employee as well as growth and development of organization. अर्गनाइजेसनको growth and development र इम्प्लोइको ग्रोथ एन्ड डेभलपमेन्ट, इम्प्लोइको growth and development through training and development. Training डेभलपमेन्टले इम्प्लोइको growth हुन्छ, इम्प्लोइको डेभलपमेन्ट स्किल डेभलपमेन्ट हुन्छ। र अर्गनाइजेसनको डेभलपमेन्ट कस्तो भनेपछि इम्प्लोइ सक्षम हुँदै जाँदाखेरि, इम्प्लोइको इफिसियन्सी बढ्दै जाँदाखेरि इम्प्लोइले हरेक किसिमको कामलाई चाहिँ सहजपूर्ण तरिकाले पर्फर्म गर्न सक्छन् र इम्प्लोइले आफ्ना एक्टिभिटिजहरूलाई चाहिँ ग्रो गर्न सक्छ, आफ्नो मार्केट इन्लार्ज गर्न सक्छ, आफ्ना चाहिँ प्रोडक्ट लाइनहरू एक्सपान्सन गर्न सक्छ, बिजनेस ग्रोथ हुन सक्छ। त्यो भए हुनाले बिजनेस ग्रोथ डेभलपमेन्टको लागि पनि इम्प्लोइको करियर प्लानिङ चाहिँ आवश्यक छ। र अर्को चाहिँ डिस्करेज नेगेटिभ एटिच्युड, इम्प्लोइको नेगेटिभ एटिच्युड। अब यो कमन प्र्याक्टिस हो यो नेगेटिभ एटिच्युड भनेको। मेन्टल रिभोल्युसन भनेर जुन हामीले भन्छौँ होइन, मेन्टल रिभोल्युसनको कन्सेप्ट त्यत्तिकै आएन। एउटा चाहिँ भनौँ न अब दुईजना नजिक भएपछि एक अर्काप्रतिको नेगेटिभ थिङ्किङ हुन्छ, पोजिटिभ पनि होला नेगेटिभ पनि होला होइन। भनौँ न एकले अर्काका नेगेटिभ कुराहरूलाई बढी हेर्ने, राम्रो कुरा भन्दा पनि नराम्रो कुरा। अथवा दुईजना साथीसँगै हिन्डुल गर्न थाल्यो भने राम्रा कुरा, पोजिटिभ कुरा एकदम चाहिँ एउटा गुड फ्रेन्डमा हुनुपर्ने कुराहरू पनि होलान्, एउटा दुईवटा नेगेटिभ कुरा छन् भने त्यो नेगेटिभ कुरालाई चाहिँ बढी फोकस गर्ने। त्यस्तै किसिमले बिजनेस अर्गनाइजेसनमा के हुन्छ त भनेपछि इम्प्लोइले अर्गनाइजेसनप्रति अथवा चाहिँ इम्प्लोयरप्रति नेगेटिभ एटिच्युड काहीँ न काहीँ भए पनि हुन्छ। सबैको नहोला, कतिपय पोजिटिभ एटिच्युड भएका एकदम लोयल इम्प्लोइहरू पनि हुन्छन् होइन, र नेगेटिभ एटिच्युड भएका इम्प्लोइहरू पनि हुन्छन्। र त्यो नेगेटिभ एटिच्युड भएका इम्प्लोइहरूलाई चाहिँ पोजिटिभ एटिच्युड डेभलप गर्नको लागि पनि यो career planning, career development, training and development आवश्यक छ। यो ट्रेनिङ एन्ड डेभलपमेन्टले अथवा चाहिँ करियर प्लानिङले, करियर काउन्सिलिङले के गर्छ त भनेपछि इम्प्लोइको नेगेटिभ एटिच्युडहरूलाई चाहिँ चेन्ज गरेर पोजिटिभ एटिच्युड डेभलप गराउँछ। र अर्को develop managerial competency, managerial competency डेभलपमेन्टको लागि पनि के छ त भनेपछि यो करियर प्लानिङ आवश्यक छ। करियर प्लानिङले इम्प्लोइको भर्टिकल ग्रोथलाई चाहिँ फोकस गर्छ।
अब हामी जुन चाहिँ सक्सेसन प्लानिङ भनेर भन्छौँ होइन, अब किनभने अर्गनाइजेसनको माथिल्लो तहमा यो आन्तरिक प्रमोसनबाटै लगिन्छ इम्प्लोइलाई। यो ओपनबाट आएकाहरूमा बिस्तारै प्रमोसन हुँदै हुँदै माथिल्ला तहहरू, माथिल्ला पोस्टहरू प्रमोसनबाटै चाहिँ फुलफिल हुन्छन् र माथिल्लो तहमा काम गर्ने क्षमता, म्यानेजरियल कम्पिटेन्सी डेभलप गर्नको लागि पनि करियर प्लानिङ आवश्यक छ। भोलिको दिनमा म्यानेजरियल जब पर्फर्म गर्नुपर्ने अथवा चाहिँ भनौँ न एउटा ब्रान्च म्यानेजरले भोलि जनरल म्यानेजर भएर काम गर्छ अथवा चाहिँ सुपरभाइजरले ब्रान्च म्यानेजर बन्छु भन्ने एक्सपेक्टेसन राखेको हुन्छ र त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि अर्गनाइजेसनले चाहिँ नि त्यस्तो सुविधाहरू, ट्रेनिङ, डेभलपमेन्ट अथवा चाहिँ इम्प्लोइ आफूले पनि आफ्नो पर्सनल ग्रोथ गरेर कम्पिटेन्सी डेभलप गर्नुपर्ने हुन्छ। आफ्नो कम्पिटेन्सी डेभलपमेन्टको लागि पनि करियर प्लानिङ आवश्यक छ। र अर्को हामीले initiate team work. Team work भन्ने महत्त्वपूर्ण कुरो हो। टिम हरेक मान्छेमा के त भन्छ कोहेसिभनेस, एक किसिमको टिममा मिलेर काम गर्न सक्ने क्षमता। कतिपय कस्तो हुन्छ त भने एक्लै काम गर्न रुचाउने त्यस्तो मान्छेमा एउटा चाहिँ टिम स्पिरिट, टिम वर्कको भावनालाई चाहिँ डेभलप गर्नु आवश्यक हुन्छ र यो करियर प्लानिङले टिम स्पिरिट, टिम वर्कको फिलिङलाई अथवा चाहिँ टिम वर्कको कन्सेप्टलाई चाहिँ डेभलप गराउँछ। र अर्को चाहिँ नि हामीले रिड्युस लेबर टर्नओभर भनेर भन्यौँ, लेबर टर्नओभर पनि घटाउँछ। हामीले इम्प्लोइ लोयल्टी भनेर हामीले भन्यौँ, लोयल भइसक्यो भने यो करियर प्लानिङले इम्प्लोइहरू लोयल हुन्छन् भने लोयल इम्प्लोइले टर्नओभरको समस्या चाहिँ आउँदैन। अब अन्य कारणले गर्दाखेरि टर्नओभर होला, त्यो स्वाभाविक कुरा हो होइन, तर सामान्य अवस्थामा टर्नओभर हुँदैन। मान्छेले काम छोडेर, अर्गनाइजेसन छोडेर अन्त्यतिर जाने कुरो चाहिँ आउँदैन। त्यो भए हुनाले टर्नओभर रेटलाई पनि के गर्छ त यसले घटाउँछ। र अर्को प्रमोट क्रिएटिभिटी। अब ट्रेनिङ, डेभलपमेन्ट, करियर प्लानिङले चाहिँ नि के त भनेपछि अर्गनाइजेसनमा क्रिएटिभ वर्कहरू, नयाँ इनोभेसनका चाहिँ टेक्निकहरू सिकाउने हुनाले यसले करियर प्लानिङले क्रिएटिभिटीलाई पनि बढाउँछ। बुझिया छ है बाबु नानीहरू। अर्को चाहिँ नि इन्डिभिजुअल करियर काउन्सिलिङ। अब करियर काउन्सिलिङ भनेपछि हामी के बुझ्छौँ त? करियर काउन्सिलिङ भन्दाखेरि अब यो चाहिँ नि मेन्टोरिङ भनौँ होइन, अथवा चाहिँ करियरको बारेमा कुनै व्यक्तिको स्किल, व्यक्तिको इफिसियन्सी र त्यो इफिसियन्सी अनुसारको चाहिँ मार्केटमा भएको स्कोप, डिमान्ड, मार्केट डिमान्ड अथवा चाहिँ मान्छेले लर्न गर्न सक्ने क्षमता र त्यो क्षमता अनुसारको मार्केटमा चाहिँ त्यसको डिमान्ड के छ, त्यसको आधारमा कुनै व्यक्तिलाई अथवा चाहिँ कुनै व्यक्तिलाई नै भनौँ, विशेष गरेर जुन चाहिँ इन्फर्मेसनहरू, सुझाव, सरसल्लाहहरू दिइन्छ, त्यो नै के हो त career counselling. Career counselling is a process that will help individual to know and understand themselves and the scope of work in order to make career, educational and the life decision. It also known as career advice or career guidance. It provides technique that supports individual in making complex decision and facing difficult situation. यो चाहिँ नि भनौँ न करियर काउन्सिलिङमा मान्छेसँग भएको सिप क्षमता अथवा चाहिँ सिप सिक्न सक्ने क्षमता भनौँ होइन, र त्यो सिप क्षमता अनुसारको चाहिँ मार्केट डिमान्ड के कस्तो छ त्यसको बारेमा चाहिँ नि कुनै व्यक्तिलाई दिइने सुझाव सरसल्लाह, त्यो चाहिँ करियर काउन्सिलिङ भनेर हामीले भन्यौँ। अमेरिकन काउन्सिलिङ एसोसिएसनले डिफाइन गरेको छ, career counselling is a professional relationship that empowers diverse individuals, family and group to accomplish mental health, wellness, education and career goal. यो चाहिँ नि अमेरिकन काउन्सिलिङ एसोसिएसनले अब यो करियर काउन्सिलिङ लगायत अन्य हरेक किसिमको काउन्सिलिङको कुरो भयो यो होइन। त्यो अब काउन्सिलिङ भनेपछि हरेक किसिमको काउन्सिलिङ, एउटा करियरको लागि मात्रै काउन्सिलिङ भन्दा पनि हरेक किसिमले, जसो अब भनौँ न हेल्थ काउन्सिलिङ, एजुकेसनल काउन्सिलिङ, हरेक किसिमको काउन्सिलिङ हुन्छ। यो काउन्सिलिङलाई बढी फोकस गरेको छ। र करियर काउन्सिलिङले केलाई फोकस गर्छ भनेपछि करियर, फ्युचर करियर, कुन किसिमको जब अथवा चाहिँ कुन किसिमको प्रोफेसनलाई चाहिँ अपनाउँदाखेरि अथवा चाहिँ कुन प्रोफेसनको लागि स्किल डेभलप गर्दाखेरि उपयुक्त हुन्छ अथवा चाहिँ कस्तो किसिमको एक्टिभिटीहरू भोलिको दिनमा गएर गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरो आफ्नो प्रोफेसनसित सम्बन्धित कुराको सम्बन्धमा दिइने जुन चाहिँ काउन्सिलिङ हुन्छ त्यो चाहिँ के हो त भनेपछि करियर काउन्सिलिङ हो। बुझिया छ है। अब अर्को टाइप अफ करियर काउन्सिलिङ भनेर यहाँ हामीले करियर काउन्सिलिङका टाइपहरू 5 किसिमको करियर काउन्सिलिङ हामीले यहाँ उल्लेख गरेका छौँ। Directive counselling, non directive counselling, elective counselling, marriage and family counselling, miscellaneous counselling भनेर हामीले 5 किसिमको काउन्सिलिङको बारेमा उल्लेख गऱ्यौँ। अब यो डाइरेक्टिभ काउन्सिलिङ भनेको कस्तो त? अब डाइरेक्टिभ काउन्सिलिङ भनेको चाहिँ नि काउन्सेलर र काउन्सेली भन्ने बुझौँ होइन। काउन्सेली भनेको जसले काउन्सेलिङ लिन्छ, काउन्सेलर भनेको जसले काउन्सिलिङ दिन्छ होइन। अब यो डाइरेक्टिभ काउन्सिलिङमा के हुन्छ त भनेपछि काउन्सेलीको एक्सपेक्टेसन भन्दा पनि काउन्सेलरको चाहिँ स्किल नलेज चाहिँ महत्त्वपूर्ण हुन्छ। काउन्सेलरले चाहिँ भनौँ न काउन्सेलीको सिचुएसन बुझ्दैन, काउन्सेलीसँग अथवा चाहिँ काउन्सिलिङ लिने मान्छेसँग कस्तो किसिमको स्किल, इफिसियन्सी, इन्ट्रेस्ट के छ त्यो कुरो हेर्दैन। सिधै के त भने चाहिँ यस्तो गर्दाखेरि उपयुक्त छ। हजुर मैले भन्छु तपाईँहरूलाई भोलिको दिनमा राष्ट्र ब्याङ्कको अफिसर बन्ने, राष्ट्र ब्याङ्कको जागिर खाने, अथवा चाहिँ नि भोलिको दिनमा एउटा चाहिँ एन्टरप्रेनर बन्ने होइन, अथवा हरूको इच्छा चाहिँ के छ त्यो मैले हेरिनँ, यस्तो गर्नुपर्छ है भनेर चाहिँ जुन मैले डिरेक्सन दिन्छु काउन्सिल करियरको सम्बन्धमा, भोलि बिजनेस गर्न राम्रो छ अथवा चाहिँ भोलि चाहिँ अथवा लोकसेवामा भिड्न राम्रो छ, लोकसेवाको अफिसर बन्न राम्रो छ, भोलि गएर भनौँ न देशको एडमिनिस्ट्रेटर बनिन्छ या ऊ भनेर जुन चाहिँ मैले भन्छु यस्तो गर्नुपर्छ, गर्नै पर्छ भन्ने मान्यता, त्यो चाहिँ के हो त भनेपछि डाइरेक्टिभ काउन्सिलिङ हो। डाइरेक्टिभ काउन्सिलिङमा काउन्सिलिङको कुरालाई चाहिँ इग्नोर गरिन्छ र काउन्सिलरले आफूलाई लागेको कुरो चाहिँ यसो गर्नु ठिक भनेर चाहिँ भन्छ। त्यसो भनौँ न घरमा प्यारेन्ट्सहरूले के गर्छ त भनेपछि छोरालाई चाहिँ नै यसो बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ है भनेर जबरजस्ती इन्जिनियर पढा हुन्छ। अब बच्चाको इन्ट्रेस्ट चाहिँ के छ, अब त्यो चाहिँ नै के छ, अब स्पोर्टमा छ कि अथवा चाहिँ फोटोग्राफीमा छ कि के छ होइन, त्यो कुरालाई हेरिँदैन। सो गर्नुपर्छ, यो गर्ने, भोलि इन्जिनियर बन्ने भनेर त्यो गर्छ। त्यो के हो त भने चाहिँ डाइरेक्टिभ काउन्सिलिङ। र अर्को नन डाइरेक्टिभ काउन्सिलिङ भनेर हामीले यहाँ लेख्यौँ। नन डाइरेक्टिभ काउन्सिलिङमा चाहिँ के त भने चाहिँ यसमा काउन्सेलरले आफ्नो चाहिँ विचारभन्दा पनि काउन्सेलीको चाहिँ इन्ट्रेस्टलाई चाहिँ बढी फोकस गरिन्छ। काउन्सेलीले के चाहिँ इच्छा जाहेर गर्छ, काउन्सेलीका इच्छाहरूमा चाहिँ काउन्सेलरले थप कुराहरू प्रकाश पारिदिन्छ। काउन्सेलीले चाहिँ ल म भोलि गएर व्यापार गर्छु, बिजनेस गर्छु भनेर भन्छ भने त्यसका एडभान्टेज, डिसएडभान्टेज, त्यसको फ्युचर स्कोप के कस्तो छ भन्ने कुरो चाहिँ काउन्सेलरले त्यसलाई इलाबोरेट गरिदिन्छ। अथवा चाहिँ भोलि गएर म यो गर्छु अथवा चाहिँ यस्तो गर्न ठिक हुन्छ या मेरो इन्ट्रेस्ट चाहिँ यस्तो छ उस्तो छ भनेर जुन चाहिँ काउन्सेलरले जुन आफ्ना विचारहरू राख्छ ती कुराहरूलाई चाहिँ इलाबोरेट गरेर काउन्सेलीको इन्ट्रेस्टलाई चाहिँ बढी फोकस भएको त्यो चाहिँ के हो त भनेपछि नन डाइरेक्टिभ काउन्सिलिङ हो। र बुझिया छ है बाबु नानीहरू? हेलो, बुझिया छैन? अर्को चाहिँ नि इलेक्टिभ काउन्सिलिङ। यो अब इलेक्टिभ काउन्सिलिङ भनेपछि यो दुइटैको डाइरेक्टिभ र नन डाइरेक्टिभको मिक्स हो यो चाहिँ नि। यो काउन्सिलिङका कुराहरू पनि सुनिन्छन् र काउन्सिलरले आफ्ना तर्कहरू पनि दिन्छ। यो भनौँ न क्यान्डिडेट अथवा चाहिँ काउन्सिलिङको इन्ट्रेस्ट चाहिँ के छ अथवा चाहिँ क्यापेबिलिटी के छ ती कुराहरूलाई पनि हेरिन्छन् र काउन्सिलरले चाहिँ फ्युचर स्कोप विभिन्न सेक्टरमा भएको फ्युचर स्कोपको सम्बन्धमा जुन चाहिँ काउन्सिलिङ दिन्छ त्यो के हो त भनेपछि इलेक्टिभ काउन्सिलिङ। र अर्को चाहिँ नि मेरिज एन्ड फ्यामिली काउन्सिलिङ भनेर हामीले यहाँ लेख्यौँ, मेरिज एन्ड फ्यामिली काउन्सिलिङ। अब यहाँ चाहिँ नि मान्छेको चाहिँ एउटा वर्क लाइफ हुन्छ, अर्को चाहिँ फ्यामिली लाइफ हुन्छ। वर्क लाइफ भनेपछि आफ्नो चाहिँ नि करियरसितको लाइफ भयो, दिनभरि चाहिँ मान्छे अफिसमा आफ्नो सहकर्मीहरूसँग अथवा चाहिँ आफ्नो सबअर्डिनेटहरूसँग रमाएको हुन्छ। र फ्यामिली लाइफ भनेपछि त्योभन्दा बाँकी समय चाहिँ ऊ चाहिँ के हुन्छ त भने चाहिँ आफ्नो फ्यामिलीमा रमाएको हुन्छ, होइन। र कतिपय अवस्थामा के भइरहेको हुन्छ त भनेपछि फ्यामिली प्रब्लमले गर्दाखेरि फ्यामिलीको समस्या, पारिवारिक समस्या, अब घरमा भनौँ न विभिन्न आफ्नो छोराछोरी, श्रीमती अथवा चाहिँ प्यारेन्ट्स अथवा चाहिँ अरू रिलेटिभहरूको कारणले गर्दाखेरि यो चाहिँ नि मान्छेको करियर चाहिँ अब भनौँ न वर्क लाइफ चाहिँ बिग्रिराखेको हुन्छ, ह्याम्परिङ भइराखेको हुन्छ। र त्यस्तो अवस्थामा यो भनौँ न वर्क लाइफ ब्यालेन्स कसरी गर्ने, फ्यामिली लाइफ र वर्क लाइफलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने भन्ने सम्बन्धमा दिइने काउन्सिलिङ चाहिँ के हो त भने चाहिँ मेरिज एन्ड फ्यामिली काउन्सिलिङ हो, होइन। यो मेरिज एन्ड फ्यामिली काउन्सिलिङ भनेपछि फ्यामिली लाइफ र वर्क लाइफलाई चाहिँ कसरी ब्यालेन्स गर्ने अथवा चाहिँ फ्यामिली प्रब्लमहरू कसरी चाहिँ नि सल्भ गर्ने भन्ने सम्बन्धमा दिइने काउन्सिलिङ चाहिँ के हो त भनेपछि यो चाहिँ नि मेरिज एन्ड फ्यामिली काउन्सिलिङ भनेर भन्यौँ हामीले। र अर्को मिसेलिनियस काउन्सिलिङ भनेपछि अब त्योभन्दा बाहेकका विभिन्न किसिमका काउन्सिलिङहरू, यो चाहिँ rehabilitation counselling, mental health counselling, यो substance abuse counselling, further education counselling, addiction counselling, होइन, यिनीहरू मिसेलिनियस काउन्सिलिङ। अब भनौँ न कोही चाहिँ यो भनौँ न विभिन्न किसिमको चाहिँ नि एडिक्सनले गर्दाखेरि मान्छेको करियर ड्यामेज भइरहेको हुन्छ, अथवा चाहिँ फर्दर एजुकेसनको चाहिँ कमीले गर्दाखेरि मान्छेको करियर चाहिँ बिग्रिराखेको हुन्छ। त्यस्तो किसिमको further education counselling, addiction counselling, substance abuse counselling, mental health counselling, यी यस्ता कुराहरू चाहिँ के त भनेपछि मिसेलिनियस काउन्सिलिङ भनेर हामीले यहाँ पाँच किसिमको टाइप अफ करियर काउन्सिलिङ, पाँच किसिमको काउन्सिलिङ पढ्यौँ। बुझ्यो है? हेलो, बुझिया छ नि? ल, अब अर्को steps of career counselling. Career काउन्सिलिङको स्टेप्सहरू यो चाहिँ नि अब चारवटा स्टेप हामीले यहाँ उल्लेख गरेका छौँ। आइडेन्टिफाई निड अफ काउन्सिलिङ। सबभन्दा पहिला त के त भनेपछि काउन्सिलिङको आवश्यकता छ अथवा छैन, अथवा चाहिँ कुन कुराको काउन्सिलिङको आवश्यकता छ। मान्छेलाई चाहिँ यो फ्यामिली काउन्सिलिङको आवश्यकता हो अथवा चाहिँ मिसेलिनियस काउन्सिलिङ, यो करियर प्लानिङको काउन्सिलिङ हो अथवा चाहिँ फर्दर एजुकेसनको काउन्सिलिङ हो, कुन किसिमको काउन्सिलिङको आवश्यकता छ भनेर आइडेन्टिफाई गर्ने। आइडेन्टिफाई निड अफ काउन्सिलिङ, काउन्सिलिङको आवश्यकता छ अथवा छैन। अब कतिपयलाई काउन्सिलिङको आवश्यकता नहुन पनि सक्छ, सबैलाई काउन्सिलिङको आवश्यकता हुन्छै भन्ने जरुरी छैन। अब कसैलाई चाहिँ काउन्सिलिङै नभएर चाहिँ मान्छेको करियर बिग्रिएको हुन्छ, र अथवा चाहिँ कुनै विशेष किसिमको काउन्सिलिङ भनौँ न, अब यो चाहिँ नि हेल्थ काउन्सिलिङ अथवा चाहिँ एडिक्सन काउन्सिलिङ होइन, त्यो काउन्सिलिङ नै नभएर मान्छे चाहिँ बिग्रिराखेको हुन्छ। काउन्सिलिङको आवश्यकता छ अथवा काउन्सिलिङको आवश्यकता छैन। अब कसैलाई काउन्सिलिङको आवश्यकता नहुन सक्छ, नभएको मान्छेलाई चाहिँ काउन्सिलिङ गर्न थाल्यो भने फेरि त्यसको पनि नेगेटिभ इम्प्याक्टहरू हुनसक्छ। त्यो भइया हुनाले सबभन्दा पहिला काउन्सिलिङको need, identify need of counselling, काउन्सिलिङको need identify गर्ने। After that prepare for counselling, counselling को लागि प्रिपेरेसन कस्तो त भनेपछि काउन्सिलिङ कता गर्ने, कहिले गर्ने। अब मिटिङ काउन्सिलिङको लागि त काउन्सिलर र काउन्सिलिङको मिटिङ हुनु पर्यो होइन, र त्यो मिटिङ कता गर्ने, कसरी गर्ने, कस्तो किसिमको चाहिँ नि एडभाइसहरू दिने आदि इत्यादि चाहिँ के त भनेपछि प्रिपेरेसन हुन्छ। प्रिपेयर फर काउन्सिलिङ, काउन्सिलिङको लागि प्रिपेयर गर्ने, त्यो चाहिँ नि प्लान गर्ने, काउन्सिलिङ भनौँ न सेड्युल कति कुन समयमा गर्ने, भेन्यू कता गर्ने, कुन ठाउँमा गर्ने, अथवा चाहिँ के सम्बन्धमा गर्ने, कस्तो किसिमको स्ट्राटेजी चाहिँ फलो गर्ने काउन्सिलिङको लागि भनेर आदि इत्यादि जुन चाहिँ काउन्सिलिङभन्दा अगाडि जुन चाहिँ प्लानिङहरू गरिन्छन् त्यो चाहिँ के हो त भनेपछि प्रिपेयर फर काउन्सिलिङ। र त्यसपछिको कन्डक्ट काउन्सिलिङ, त्यसपछि प्रिपेयर भइसकेपछि काउन्सिलिङ कन्डक्ट गर्ने। यो चाहिँ नि काउन्सिलिङ कन्डक्सनको चारवटा स्टेप हामी यहाँ उल्लेख गर्न सक्छौँ। Opening session, discussing the issue, developing the plan of action, recording and closing भनेर चारवटा स्टेपहरू हामी यहाँ उल्लेख गर्न सक्छौँ यो काउन्सिलिङको। यो चाहिँ नि opening session, discussing the issue, developing the plan of action, र recording and closing. यो हामी चारवटा चाहिँ स्टेपहरू प्रिपेयर फर के अरे कन्डक्टिङ काउन्सिलिङमा, कन्डक्टिङ काउन्सिलिङ, यो कन्डक्टिङ काउन्सिलिङको चारवटा स्टेपहरू हामीले यहाँ उल्लेख। यो चाहिँ नि काउन्सिलिङ कन्डक्ट गर्दाखेरि सबभन्दा पहिला ओपनिङ सेसनमा चाहिँ नि स्टार्टिङ भयो। यो चाहिँ काउन्सिली र काउन्सिलरको मिटिङ हुन्छ, इन्ट्रोडक्सन हुन्छ र त्यसपछि चाहिँ डिस्कसिङ इस्युमा काउन्सिलिङसित सम्बन्धित समस्याहरू के के हो त्यो समस्याको बारेमा एक्चुअल चाहिँ समस्याको बारेमा डिस्कस हुन्छ। Developing the plan of action भनेपछि अब त्यसलाई चाहिँ त्यो समस्या समाधानको लागि कस्तो किसिमको एक्टिभिटीहरू गर्ने, कस्तो किसिमको करियर डेभलपमेन्टको लागि के कस्तो किसिमको एक्टिभिटीहरू गर्ने र त्यसपछि गरिएका एक्टिभिटीहरूको रिकर्डिङ एन्ड क्लोजिङ। यो चाहिँ चारवटा चाहिँ स्टेप यो कन्डक्टिङ काउन्सिलिङ, काउन्सिलिङ कन्डक्ट गर्दाखेरि हामी यो चारवटा एक्टिभिटीहरूलाई बढी फोकस गर्छौँ। अब त्यसपछिको फलोअप, फलोअप भनेपछि काउन्सिलिङ गरे अनुसारले अब त्यसपछि चाहिँ के त भनेपछि फिडब्याकहरू लिनु पऱ्यो। काउन्सिलिङ गरे अनुसारले चाहिँ सबअर्डिनेटमा इफिसियन्सी इन्हान्स भएको छैन अथवा छ, अथवा चाहिँ नि भने अनुसारले अथवा काउन्सिलिङ गरे अनुसारले चाहिँ काउन्सिलीले फर्दर स्टेपहरू अगाडि बढाएको छ अथवा छैन भनेर यो फिडब्याक लिने प्रक्रिया चाहिँ के हो त भने चाहिँ फलोअप हो। बुझिया छ है? हेलो। अब requirement of effective counselling, effective काउन्सिलिङको लागि के चाहिन्छ त? Clear defined goal and objective. अब यो काउन्सिलिङको अब्जेक्टिभ के त? अब्जेक्टिभ भनौँ न इम्प्लोइको भर्टिकल डेभलपमेन्ट अथवा हरिजेन्टल डेभलपमेन्ट अथवा चाहिँ के हो त? इफिसियन्सी इन्हान्समेन्ट, प्रोडक्टिभिटी इम्प्रुभमेन्ट के हो त? यो objective of the counselling should be clear. यो चाहिँ नि काउन्सिलिङको उद्देश्य चाहिँ क्लियर हुनुपर्छ। र after that next requirement, establish a good relationship, good relationship between counselee and counselor. मान्छेलाई चाहिँ अब भनौँ न काउन्सिलिङमा काउन्सिलरप्रतिको विश्वास हुनुपर्छ। काउन्सिलीको सुझाव लिने मान्छेमा चाहिँ नि सुझाव दिनेप्रति विश्वास छैन भने के सुझाव लिनु? त्यो भए हुनाले रिलेसनसिप, गुड रिलेसनसिप डेभलप गर्नु पर्यो। Good relationship between counselee and counselor, counselee र काउन्सिलरको बिचमा राम्रो रिलेसन हुनु पर्यो। छ अथवा छैन, छैन भने राम्रो रिलेसन छैन अथवा चाहिँ काउन्सिलीले काउन्सिलरप्रति विभिन्न किसिमको शङ्का उपशङ्काहरू गर्छ भने त्यस्तो मान्छेले दिएको सुझाव सरसल्लाहलाई चाहिँ एक्सेप्ट गर्छ त? गर्दैन। त्यो भए हुनाले राम्रो रिलेसन चाहिँ इस्टाब्लिस हुनु पनि के छ त भने चाहिँ आवश्यक छ। काउन्सिलिङ र काउन्सिली बिचको रिलेसन चाहिँ राम्रो हुनु आवश्यक छ। र अर्को चाहिँ फोकस अन अब्सटेकल्स। यो चाहिँ नि भनौँ न आफ्नो करियरलाई अगाडि बढाउने दौरानमा विभिन्न किसिमका अब्सटेकल्सहरू आउन सक्छन्, विभिन्न किसिमका बाधा अवरोधहरू अथवा लर्निङ प्रोसेसमा, डेभलपमेन्ट प्रोसेसमा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्छन् र ती बाधा अवरोधहरू के कस्ता हुन्छन् र तिनीहरूसँग कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरालाई पनि फोकस गरेको हुनुपर्छ काउन्सिलिङले। किनभने हरेक काम गर्दाखेरि त्यसमा बाधा अवरोधहरू हुन्छन् नै पक्कै पनि। अब कसैमा एकदमै चाहिँ नि स्ट्रङ खालका अब्सट्याकल हुन्छन् भने कसैमा चाहिँ नर्मल किसिमका, र ती अब्सट्याकलहरू, सम्भाव्य अब्सट्याकलहरू के के हुन्छन् र तिनीहरूसँग कसरी चाहिँ ट्याकल गर्ने भन्ने सम्बन्धमा पनि इन्फर्मेसन दिनुपर्छ काउन्सिललाई यो अब्सट्याकलको सम्बन्धमा। र अर्को चाहिँ make a positive change, positive change हुनु आवश्यक छ। यो चाहिँ नि काउन्सिलिङमा पोजिटिभ चेन्ज, जुन चाहिँ नेगेटिभिटीहरू हरेक किसिमका चाहिँ कुरालाई चाहिँ नेगेटिभ रूपमा मात्रै हेर्ने जुन नेगेटिभिटी हुन्छ त्यसलाई चाहिँ पोजिटिभ थिङ्किङ, काउन्सिलीले पोजिटिभ थिङ्किङ डेभलप गर्नु आवश्यक छ। मेक अ पोजिटिभ चेन्ज र इन्करेज पर्सनल ग्रोथ, र यो चाहिँ काउन्सिलीलाई पर्सनल ग्रोथको लागि इन्करेज गर्नु पनि आवश्यक छ। पर्सनल ग्रोथको लागि इन्करेज गरिएन भोलि चाहिँ अब ग्रो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनौँ न, त्यसको चाहिँ जुन सोसियल निड्सहरू भनौँ होइन, इगो रिलेटेड निड्सहरू, प्रमोसन आदि इत्यादिले गर्दाखेरि जुन चाहिँ मान्छेमा चाहिँ नि सोसियल स्ट्याटस को कुरो हुन्छ, त्यो सम्बन्धी चाहिँ इन्फर्मेसन दिएर मान्छेलाई चाहिँ पर्सनल ग्रोथको लागि चाहिँ इन्करेज गराउनु आवश्यक हुन्छ। इन्करेज गरायो भने अनि मात्रै चाहिँ काउन्सिलिङलाई प्रभावकारी रूपले चाहिँ एक्सेप्ट गर्छ र त्यो अनुसारले चाहिँ आफ्नो पर्सनल ग्रोथ गर्छ, अन्यथा चाहिँ त्यो काउन्सिलिङ चाहिँ के हुन्छ त भने चाहिँ अर्थहीन हुन्छ। र अर्को हो develop cooperative attitude. Cooperative attitude develop गर्नु पनि आवश्यक हुन्छ। कोअपरेटिभ एटिच्युड भन्दाखेरि एकले अर्कोलाई चाहिँ कोअपरेट गर्ने, सहयोग गर्ने, त्यस्तो किसिमको। किनभने यो चाहिँ एउटा टिम वर्क भन्ने जुन हुन्छ होइन, यो आफ्नो करियर डेभलपमेन्टको लागि चाहिँ नि टिम वर्कको जुन आवश्यकता हुन्छ, त्यो टिम वर्कमा चाहिँ नि एउटा कोअपरेटिभ एटिच्युड चाहिँ के हो त, एउटा महत्त्वपूर्ण कुरो हो। त्यो भए हुनाले कोअपरेटिभ एटिच्युड डेभलप हुनुपर्छ। र एकुरेट एसेसमेन्ट, यो चाहिँ एकुरेट एसेसमेन्ट भन्दाखेरि need, requirement, interest, ability of counselee should assessed accurately. यो भनौँ न right information regarding counselee situation, काउन्सेलीको अवस्था कस्तो छ, कस्तो किसिमको स्किल छ, इन्ट्रेस्ट छ, सिक्न सक्ने क्षमता छ अथवा छैन, यो चाहिँ डिभोसन चाहिँ कस्तो छ, त्यो चाहिँ accurate assessment. One of the requirement of career counseling is accurate assessment of employee problem and difficulties. It is important that counselor should never react defensively to what a client shares. He must be able to share his own feeling and knowledge in counseling session. It is possible if counselor is self-aware of assess the situation accurately. यो चाहिँ नि काउन्सेलीको सिचुएसन कस्तो किसिमको छ, काउन्सेलीलाई बुझ्नु आवश्यक छ। काउन्सेलीलाई बुझेर काउन्सेलीको अवस्था कस्तो छ त्यो बुझेर मात्रै चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ। र अर्को have a sense of humour, sense of humour पनि हुनुपर्छ। त्यो चाहिँ नि कस्तो त भन्दा चाहिँ एउटा भनौँ न काउन्सेलीमा कसो भने ह्युमर छैन अथवा चाहिँ रिक्रिएसन भनौँ होइन, एउटा भनौँ न एउटा चाहिँ डिक्टेटर टाइपको काउन्सेलर छ भने पनि त्यो कुरा त्यो त्यस्तो किसिमको काउन्सेलरले भनेको कुरालाई चाहिँ काउन्सेलरले सहज रूपमा एक्सेप्ट नगर्ला। त्यो भए हुनाले काउन्सेलरमा कस्तो त भने चाहिँ सेन्स अफ ह्युमर हुनु आवश्यक छ। र अर्को प्यासन, काउन्सेलरमा प्यासन पनि हुनुपर्छ। प्यासन भन्दाखेरि अब काउन्सिलिङ गर्ने बित्तिकै चेन्ज हुने होइन, काउन्सेलरले भनेका कुराहरू ठ्याक्क एक्सेप्ट गरिहाल्ने होइन। अब ह्युम्यान नेचर हो, भनेका कुराहरूलाई चाहिँ अब काउन्सेलरले दिएको सुझावप्रति विभिन्न किसिमको टिका टिप्पणीहरू गर्न सक्छ काउन्सेलीले होइन। त्यो गरेको टिका टिप्पणीहरूप्रति चाहिँ के त भनेपछि अथवा कसरी एक्सेप्ट गर्छ, काउन्सेलरले दिएको सुझावलाई चाहिँ एक्सेप्ट गर्छ अथवा गर्दैन, त्यो चाहिँ धैर्य हुनु पर्यो। काउन्सिलरले दिएको सुझावलाई एक्सेप्ट गर्नै पर्ने, मानिहाल्नु पर्ने, एकदमै चाहिँ नै काउन्सिलिङ गरेपछि चेन्ज भइहाल्नु पर्ने भन्ने होइन। जसो हामी पढाउँछौँ होइन, पढाउँदाखेरि एकचोटि पढायो, अर्कोचोटि पढायो, बुझ्दै बुझ्दैन कुनै विद्यार्थीले। प्यासन हुनु पर्यो। बुझेन भनेर चाहिँ नि झर्किने रिसाउने त्यसले पनि राम्रो प्रभाव पार्दैन होइन। त्यस्तै किसिमले काउन्सेलरमा के हुनु पर्यो भने चाहिँ प्यासन हुनु पर्यो होइन। प्यासन, नन जजमेन्टल होइन। यो चाहिँ counsellor need to hear all kinds of private information of client and face different type of people. यो चाहिँ नि कतिपय नन जजमेन्टल कुराहरू जुन चाहिँ काउन्सेलरले चाहिँ काउन्सिलिङ गर्दैन होइन, किनभने मान्छेको करियर ह्याम्परिङ हुन अथवा चाहिँ करियर ग्रोथ गर्नु नसक्नुमा विभिन्न किसिमका कारणहरू हुन्छन्। यो चाहिँ नि काउन्सिलरले हरेक किसिमको इन्फर्मेसन पाउनु जरुरी छ र त्यो इन्फर्मेसनको आधारमा चाहिँ यो नन जजमेन्टल इन्फर्मेसनको आधारमा चाहिँ नि के त भनेपछि काउन्सिलिङ गर्नलाई सजिलो हुन्छ काउन्सिलरलाई। ल, यो चाहिँ नि रिक्वायरमेन्ट अफ इफेक्टिभ काउन्सिलिङ भन्ने कुरो बुझ्यो है बाबु नानीहरू। अब चाहिँ नि Mentoring.
Yes sir.
अब यो चाहिँ नि मेन्टोरिङ भनेको के त? अब मेन्टोरिङ भनेको भनौँ न यो लङ लाइफ प्रोसेस। यो चाहिँ नि विशेष गरेर आफ्नो सबअर्डिनेटलाई अथवा चाहिँ आफ्नो जुनियरलाई हरेक स्टेपमा, करियरको हरेक स्टेपमा चाहिँ सिकाउँदै लैजाने एउटा चाहिँ गार्जेनसिपको भूमिका खेलेर चाहिँ नि आफ्नो चाहिँ जुनियरलाई चाहिँ माथि लैजाने प्रक्रिया चाहिँ के हो त भनेपछि मेन्टरिङ। काउन्सिलिङमा चाहिँ नै एकचोटि सुझाव मात्रै दिन्छ होइन, सुझाव दिएर अब फिडब्याक लिएला पछि के छ गरिरहेछ कि गरिरहेको छैन, त्यसपछि चाहिँ काउन्सिलिङमा आएको चेन्ज अथवा चाहिँ काउन्सिलिङले गरेको प्रोग्रेसको कुनै चाहिँ नि त्यति चासो नहोला। काउन्सिलिङमा चाहिँ इन्फर्मेसन दिने, यस्तो छ उस्तो छ भनेर भन्ने, फ्युचरका सपनाहरू देखाउने त्यतिमै सीमित हुन्छ भने यो मेन्टोरिङ भनेको के हो त भनेपछि साँच्चीकै काउन्सिलिङ गर्दै गर्दै चाहिँ मान्छेलाई चाहिँ ग्रोथ गरेर माथि पुर्याउने अथवा चाहिँ भनौँ न यो चाहिँ जुनियरलाई प्रोग्रेस गराउँदै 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 एउटा चाहिँ लङ लाइफ प्रोसेस भनेर भनौँ mentoring. Mentoring is a relationship between a senior and junior where the elder person guides the younger person in difficult time, give advice and support to accomplish the assigned job effectively. In an organization, the senior helps the junior through his early career. He gives guidance, suggests training if required, and help to make right career choice. यो चाहिँ अडरी कोलिनले डिफाइन गर्नुभएको छ। Mentoring is a protected relationship in which learning and experimentation can occur. Potential skill can be developed and in which result can be measured in terms of competency gained. यो चाहिँ नि मेन्टरिङमा के त भन्दा चाहिँ एउटा गाइडेन्सको रूपमा एउटा चाहिँ लङ लाइफ प्रोसेस भनेर भनौँ, काउन्सिलिङ गर्दै जाने, जुनियरलाई चाहिँ माथि बढाउँदै लैजाने बढाउँदै लैजाने, वान स्टेप काउन्सिलिङ होइन कि लङ टर्म काउन्सिलिङ टाइपको यो चाहिँ मेन्टोरिङ। मेन्टोरिङ भनेर चाहिँ भनौँ न प्यारेन्ट्सहरूले आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ भनौँ न सधैँ लङ लाइफ एउटा चाहिँ जुन मेन्टोरिङ गरिराखेको हुन्छ, गार्जेनसिप गरिराखेको हुन्छ, अथवा चाहिँ अर्गनाइजेसनमा सिनियर म्यानेजरले जुनियरलाई चाहिँ हरेक किसिमको स्किल डेभलपमेन्टको लागि काम गर्दाखेरि हरेक किसिमको कामहरू सिकाइराखेको हुन्छ, फर्दर करियर डेभलपमेन्टको लागि जुन विभिन्न किसिमको सुझाव सरसल्लाहहरू दिइराखेको हुन्छ, इन्सपायर गरिराखेको हुन्छ, मोटिभेट गरिराखेको हुन्छ, त्यो चाहिँ के हो त भने चाहिँ मेन्टोरिङ हो। बुझ्यो है? हेलो,
Sir. Yes, sir.
बुझ्यो सर।
ल अब रिक्वायरमेन्ट अफ इफेक्टिभ मेन्टरिङ। अब यो इफेक्टिभ मेन्टरिङका रिक्वायरमेन्टहरू के के छन् त? डेभलपमेन्ट अफ ट्रस्टवर्दी रिलेसनसिप, एकदमै विश्वासको रिलेसनसिप हुनु पर्यो। यो चाहिँ मेन्टोर र मेन्टीको बिचमा, मेन्टी र मेन्टोरको बिचमा चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ एकदमै ट्रस्टवर्दी रिलेसनसिप। यो चाहिँ मेन्टोरिङ कसले गरिरहेको हो र मेन्टोर चाहिँ मेन्टी चाहिँ को हो, यो चाहिँ नि मेन्टोरिङमा चाहिँ नि एकदमै दुईजनाको बिचमा के हुनुपर्छ त भने चाहिँ एकदमै trustworthy relationship between mentor and mentee. अब यहाँ अब मेन्टी भनेको चाहिँ जसले जो मेन्टोर भइरहेछ, मेन्टोर भनेको जसले चाहिँ मेन्टोरिङ गर्छ हैन। यो मेन्टोर र मेन्टीको बिचमा एकदमै Trustworthy relationship, विश्वासको वातावरण हुनु पऱ्यो। भोलि मेन्टीले के सोच्नु भयो भने त भनेपछि मेन्टोरले मलाई कुन खाल्डोमा फाल्ने हो भन्ने किसिमको चाहिँ शङ्का उपशङ्काहरू भयो भने मेन्टोरिङ हुनै सक्दैन। किनभने शङ्का उपशङ्का हुने बित्तिकै भनेको कुरो मान्दै मान्दैन होइन। त्यो भए हुनाले सबभन्दा पहिला ट्रस्टवर्दी रिलेसनसिप हुनु पऱ्यो। र अर्को चाहिँ नि स्पेसिफाई रोल एन्ड रिलेसनसिप। यो चाहिँ नि clearly specify role and relationship of both mentor and mentee is essential. यो चाहिँ नि मेन्टी र मेन्टरको अब यो चाहिँ कस्तो हुन्छ विशेष गरेर वर्क लाइफमै हुने कुरो हो यो मेन्टोरिङ होइन। सिनियरले जुनियरलाई चाहिँ हरेक कुरामा हरेक किसिमको सुझाव सरसल्लाह, कामलाई चाहिँ राम्रोसँग इफेक्टिभ वेबाट पर्फर्म गर्नको लागि हरेक किसिमको सुझाव सरसल्लाहहरू दिइराख्ने, सिकाइराख्ने र जुनियरलाई चाहिँ भनौँ न इफिसियन्ट बनाइराख्ने प्रक्रिया हो। त्यो भए हुनाले यो चाहिँ नि role responsibility between mentee and mentor should be specified. Next, establish short term and long term goal. यो चाहिँ मेन्टोरिङको short term goal, long term goal चाहिँ स्पेसिफाई हुनु पऱ्यो। Immediate after some activities what type of result will occur. यो चाहिँ भनौँ न यो स्किल डेभलपमेन्ट हुन्छ मान्छेमा। यो मेन्टोरिङ गर्दै जाँदाखेरि मान्छेले इफेक्टिभली काम पर्फर्म गर्छ र इफेक्टिभली काम पर्फर्म गर्दाखेरि उसलाई चाहिँ एप्रिसिएसन आदि इत्यादि के कस्तो हुन्छ अथवा चाहिँ प्रमोसन आदि इत्यादि होइन। Short term long term goal चाहिँ यसमा स्पेसिफाई हुनु पर्यो। र collaboration to solve problem, यो चाहिँ नि there must be collaboration effort of both mentor and mentee for solving problem. Mentor need to allow mentee the opportunity to identify concern and potential solution. यो चाहिँ नि भनौँ न एउटा चाहिँ प्र्याक्टिकल जस्तो भनौँ होइन, प्र्याक्टिकल यो स्किल डेभलपमेन्ट चाहिँ कसरी हुने त भनेपछि मेन्टोरले मेन्टीलाई चाहिँ प्र्याक्टिकली चाहिँ नि प्रब्लम सल्भ गर्ने अथवा चाहिँ एक्टिभिटीहरू पर्फर्म गर्ने अपर्च्युनिटीहरू दिनु पऱ्यो होइन। दुइटैको joint effort of mentee and mentor for problem solving is essential. यो चाहिँ फर इफेक्टिभ मेन्टोरिङ। यो चाहिँ नि मुखले भनेर मात्रै हुँदैन, प्र्याक्टिकली सिकाउनु पऱ्यो नि होइन। प्रब्लम सल्भिङको अपर्च्युनिटीहरू दिनु पऱ्यो, विभिन्न किसिमको प्रब्लमसँग चाहिँ मेन्टीलाई चाहिँ फेस गराउनु पऱ्यो होइन। र त्यो चाहिँ नि एउटा कोलाबोरेसन टु सल्भ प्रब्लम भन्दाखेरि एक किसिमको प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ गराउनु पऱ्यो। र डिस्प्ले प्यासन एन्ड टोलरेन्स, यो चाहिँ नि प्यासन र टोलरेन्स पनि हुनु पऱ्यो। अब काम बिग्रिला होइन, अथवा चाहिँ भनेअनुसारको रिजल्ट चाहिँ नआउला, त्यसमा चाहिँ नि के त भने चाहिँ प्यासन पनि हुनु पऱ्यो, टोलरेन्स पनि हुनु पऱ्यो। र गाइड एन्ड काउन्सिल, आफ्नो सबअर्डिनेटलाई चाहिँ गाइडेन्स, सुपरभिजन, काउन्सिलिङ गर्नु पऱ्यो। मोटिभेट एन्ड इन्सपायर, र सबअर्डिनेटलाई चाहिँ मोटिभेट पनि गर्नु पऱ्यो, इन्सपायर पनि गर्नु पऱ्यो। इन्सपिरेसन मोटिभेसनबाट मात्रै चाहिँ के त भन्दा चाहिँ सबअर्डिनेटले आफ्नो चाहिँ इफेक्टिभ लर्निङलाई चाहिँ अगाडि बढाउन सक्छ। ल, आजलाई टाइम पनि सक्यो।
Thanks for watching.